नमस्ते सबैलाई, म हो रिचा शर्मा। फिल्म जति सबै फ्लप छन्, अब यही कमेडी च्याम्पियनको भरमा हुन्छ। लाइक मैले त्यत्रो बेइज्जत हाने पनि मलाई केही भन्नु भएन रिकन धेरै पनि बोल्दिनँ। अब मेरो मम्मीलाई युट्युब चलाउनु आउँछ, सो अलिकति डर पनि लाग्छ मलाई। Sex is a trending topic होइन, त्यो पहिला नि थियो अहिले नि छ नै क्या। लाइक फर्महरूमा सेक्स लेखाएको छ भने के भन्न खोज्या होला यो जस्तो चाहिँ ऊ गर्थेँ क्या, सोच्थेँ। अनि त्यही कन्सेप्टलाई अलिकति जोक बनाएर भन्दै थिएँ क्या मैले चाहिँ। त्यसमा घरमा भात डढ्यो भने पनि मेरो कमेडीले डढ्या जस्तो टाइपको कमेन्ट हुन्छ क्या, एकदमै लाइक एकदमै नराम्रो कमेन्ट, केटीहरूलाई एउटा गाली दिन्छ नि, अब त्यो गाली चाहिँ मैले धेरै पाएको थिएँ क्या। फर्स्ट टाइम नै भनौँ होइन, मैले त्यस्तो सुनेकै थिइनँ। लाइक कसैले चाहिँ मलाई आएर पछाडि कुरा त काटिहाल्छन् क्या, but like directly you're this भनेर भन्छ नि, भनेको थिएन। बट कमेन्ट पढेपछि चाहिँ अहिले त बानी परिसक्यो। अब ए यत्रो साइन्स पढिस्, अब गएर मान्छे हँसाएर दुनियाँ हँसाएर बस भनेर भन्नु गाली गर्नुहुन्छ नि त होइन।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा र हाइलाइट्स देखेर पक्कै पनि थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। कमेडी च्याम्पियनबाट एकदम पपुलर हुनुभएको छ। उहाँले चाहिँ मेन एक्ट्रेस रिचा शर्मा र डिरेक्टर प्रदीप भट्टराईलाई चाहिँ कमेडी च्याम्पियनको त्यो एपिसोडमा एकदम रोस्ट गर्नुभएको थियो र टप 15सम्म पर्न नै सफल हुनुभएको थियो। आज हामीसँग हुनुहुन्छ नारिया गिरी, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you so much.
मैले भर्खरै भने होइन, तपाईँले कमेडी च्याम्पियनमा चाहिँ एक्ट्रेस रिचा शर्मा र डिरेक्टर प्रदीप भट्टराईलाई एकदम रोस्ट गर्नुभएको थियो, कस्तो रह्यो त्यो मोमेन्ट?
त्यो मुमेन्ट चाहिँ अब रोस्ट गर्दा त रमाइलो त हुन्छ नै होइन, तर अडियन्सले पनि एकदमै इन्जोय गर्नुभयो। अब मेरो चाहिँ कमेडीको जुन विधा भन्छ नि, लाइक कुन मेरो चाहिँ अब रोस्ट कमेडी नै हुन्छ धेरै जस्तो। मेरो अब कम्प्लेन, सटाइल अनि रोस्टै हुन्छ क्या। लाइक प्रब्लम्सहरूलाई क्रिएट गरेर अनि त्यो प्रब्लम्सहरू पुऱ्याउने गर्छु म चाहिँ। अब अलिकति टप 15मा चाहिँ अलिकति मेरो पर्फर्मेन्स फितलो भन्नाले पनि लाइक मेरो जोक्स र जुन अब एज ग्यापले भनौँ कि लाइक मेरो अब जोक्सहरू चाहिँ मेरै एजलाई मिल्ने भयो पनि, अनि अलिकति कम माया गरिदिनु भयो अडियन्सहरूले, त्यही भएर चाहिँ अब टप 15सम्म पुगेँ। Thank you so much त्यहाँसम्मको सपोर्टको लागि पनि।
ओके, तपाईँले जुन कुरा भन्नुभएको थियो, जुन कुराले रोस्ट गर्नुभएको थियो नि रिचाजी र प्रदीपजीलाई, त्यो चाहिँ फेरि पनि हामी सुन्न चाहन्छौँ एकचोटि। फर्स्टमा रिचाजीको स्टार्ट गरौँ है।
ए त्यही नै भन्नुपर्ने हो।
ओके, पक्कै पनि।
नमस्ते सबैलाई, म हो रिचा शर्मा। फिल्म जति सबै फ्लप छन्, अब यही कमेडी च्याम्पियनको भरमा।
ओके, रिचाजी मक्ख पर्नुभएको थियो होइन त्यति बेला, अलिकता सटायर पनि दिएको जस्तो भयो होइन। अनि प्रदीपजीलाई के भन्नुभएको थियो त्यो फेरि रिकल।
उहाँलाई चाहिँ त्यो खासमा सबैजना मैले रोस्ट गर्छु भनेर सोचेको थिइनँ, बट त्यही टाइममा नै म साँच्चै नै कन्फ्युज थिएँ क्या। अब यो अरू जज त ओके फाइन मैले चिनेकै हो, बट उहाँ चाहिँ को हो को हो भइरहेको थियो। अनि त्यही कुरालाई नै युज गरेर मैले हजुरलाई अहिलेसम्म मैले चिनेको थिएन, बिहान सोध्ने मै हो भनेर भनेको त्यो चाहिँ। अनि सबैजनाले चाहिँ अनि त्यसलाई अब रमाइलो लिनुभयो।
के त्यो वास्तविकता नै हो तपाईँले भन्नुभएको कुरा?
अब वास्तविकता नै भनौँ, किनकि साँच्ची नै मैले उहाँलाई चिनेको थिइनँ अनि त्यही टाइममा चिनेको भनौँ।
ओके, तपाईँले लाफ नेपाल कमेडीमा पनि निकै राम्रो भिडियोहरू बनाउनु भएको छ होइन, एकदम एप्रिसिएसन पनि पाउनु भएको थियो होइन?
अलि निकै राम्रो चाहिँ होइन होला होइन, धेरै निकै राम्रो चाहिँ होइन, तर त्यतिखेरको सपोर्ट र इन्करेजमेन्टले नै म अब कमेडी च्याम्पियनमा लाइक अब त्यस्तो कम्पिटिसनै त्यति टफ छ भन्दा भन्दा नि जाने हिम्मत चाहिँ आयो, अनि टप 15सम्म पनि पुगेँ, खुसी लाग्छ। त्यहाँबाट सुरुवात एटलिस्ट सुरुवात राम्रै भयो मेरो।
जब सिमरनजीले भिडियो निकाल्नुभयो होइन, त्यो त ट्रेन्डिङमा पनि थियो, त्यसपछि चाहिँ भल्गारिटी एक्सप्रेस नगरिकन पनि कमेडीलाई प्रोत्साहन गर्न सकिन्छ, कमेडी बनाउन सकिन्छ होइन, कमेडी भिडियोहरू एक्सप्रेस गर्न सकिन्छ भन्ने कुरा आएको थियो होइन। त्यसपछि तपाईँलाई चाहिँ एकदम सपोर्ट गर्नुभएको थियो दर्शकहरूले, के भन्न चाहनुहुन्छ त्यति बेलाको माहौललाई?
त्यति बेलाको माहौल खासमा मैले कसैलाई च्यालेन्ज गरेर अथवा त्यो गरेर त त्यो यो लाइनमा छिरेको त होइन, बट लाइक मैले पनि इन्जोय गरेको थिएँ उहाँको होइन। अब सिमरनको मैले पनि इन्जोय नै गरे हो, एभ्री वान इन्जोय, त्यही भएर नै ट्रेन्डिङ थियो होला। अनि मैले चाहिँ यहाँ आउनुको रिजन चाहिँ के लाग्यो भने लाइक अब केटीहरूले स्टार्ट गरि नै सके त होइन, म चाहिँ अर्कै आफ्नै वेमा एउटा क्रिएट गर्छु भनेर अनि मेरो आफ्नै एउटा वे बनाएर इन्ट्री हानेको। लाइक अलिकति नबोलिकन धेरै पनि बोल्दिनँ, अब मेरो मम्मीलाई युट्युब चलाउनु आउँछ, सो अलिकति डर पनि लाग्छ मलाई।
त्यही भएर अनि त्यसरी स्टार्ट गर्छु भनेर आएको हो। अब कतिजनाले चाहिँ कम्पेरिजन चलिरहेको हुन्छ, इभन लाइक कति कम्पेरिजन चलिरहेको हुन्छ। अब कोहीले ए कहाँ सिमरन पाण्डे यताउता भनिरहेको हुन्छ, कोहीले ए नारी यताउता भनिरहेको हुन्छ होइन। बट I think अब ऊ आफ्नै ठाउँमा एकदमै बेस्ट हो होइन। अब म आफ्नो तारिफ आफै गर्नु त हुन्न, तर म आफ्नै ठाउँमा बेस्ट हो।
ओके, तपाईँले एउटा भिडियोमा चाहिँ निकै राम्रो पर्फर्मेन्स दिनुभएको थियो होइन, जहाँसम्म लाग्छ मलाई त्यो के थियो भने फ्लटी बोइजवाला सेक्सवाला भिडियो थियो होइन।
ए त्यसमा चाहिँ मैले खासमा केटाहरूको टाइप्स भनेको छु।
अनि
त्यो चाहिँ साँच्ची नै हरेक केटीले फेसै गरे हुन्छ क्या। Like there are bunch of guys जो चाहिँ आफै बोलिरहेको हुन्छ नि एउटा च्याट बक्समा, हाई हेलो कस्तो भाउ खाएको होइन एन्ड एभ्रिथिङ। अनि त्यसपछि केटाहरूको त्यो फ्लर्ट गर्ने वेहरू एकदम हामीलाई अप्रोच गर्ने एकदमै एटेन्सन सिकिङवाला हुन्छ नि जुन एउटा बिहेभ, त्यसलाई नै ल्याएर मैले भनेको थिएँ कि त्यतिखेर चाहिँ। अनि त्यसपछि आएर त्यो टाइमलाइनमा चाहिँ त्यो सेक्स राखिदिएको छ होइन। अब त्यो चाहिँ के भएको भने भ्यू बढी जान्छ भनेर होला, मैले त्यसमा चाहिँ लाइक सिम्पल एउटा जोक हान्छु भनेर त्यो भनेको थिएँ। लाइक स्कुल टाइममा मलाई थाहा थिएन भनेर त्यति हो, नत्र अरू चाहिँ लाइक केटाहरूको बारेमा भनेको थिएँ मैले।
ओके नारियाजी, आज हामी एकदम एउटा रमाइलो फन्नी अनि ट्रेन्डिङ टपिकको बारेमा कुरा गरौँ। के टपिकको बारेमा कुरा गरौँ होला?
हजुरलाई त्यही भिडियो होइन। अब त्यो चाहिँ के हो भने like sex is a trending topic होइन। त्यो पहिला नि थियो, अहिले नि छ नै क्या। लाइक अहिले पनि लाइक हाम्रो एजको कमेडियन्सहरूले त नन भेज जोक्सहरू नै खोजिरहेको हुन्छ। इभन ओपन माइक्सहरू, हाम्रो जुन ओपन माइकहरूमा हुन्छ, अब हामीले कति राम्रो राम्रो जोक्सहरू कलेक्ट गरेर भन्दा पनि हाँस्दैन उनीहरू। But if I said something like अलिकति भल्गर हुन्छ नि, अलिकति भन्यो भने हा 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 केटीले भल्गर बोल्यो भनेर हाँसिरहेको हुन्छ क्या।
त्यही कुरा केटाले बोल्दा
त्यो त्यति म्याटर भन्नाले पनि केटाले पनि अब भल्गर बोलेर त होइन भइ नै रहेछ, बट स्टिल केटीहरूले बोल्दा चाहिँ अलिक कस्तो अर्कै वेमा लिइदिन्छन् क्या, अनि हाँस उठ्छ उनीहरूलाई होइन। त्यही भएर पनि त्यतिखेर चाहिँ मैले त्यो हावातालमा भन्दै थिएँ, बट लाइक
बट त्यो रियलिस्टिक थियो, वास्तविकता थियो होइन।
रियलिस्टिक त्यही हो, बट मैले चाहिँ त्यसलाई अब लेस टेल होइन, भएकै कुरा त हो नि, because every one thinks.
Okay, तपाईँको लाइफमा भएको कुरा नि एक्सप्रेस गर्नुभएको थियो, मलाई एउटा डिफिकल्टी परेको थियो भनेर, के थियो अरे त्यो डिफिकल्टी?
एक्ज्याक्टली यस्तो हुन्थ्यो कि म अब मलाई चाहिँ 10 क्लाससम्म यस्तो हुन्छ नि, स्कुल टाइममा चाहिँ अब इपिएस टिचर केटा हुनुहुन्थ्यो, अनि मलाई अप्ठ्यारो लागेर होला अब राम्रो बुझिँदैन थियो, अनि मलाई त्यस्तो कुरामा इन्ट्रेस्ट पनि लाग्दैन थियो क्या। किनभने म भन्नाले पनि I don't know how was I होइन, तर मलाई चाहिँ यस्तो कुराहरू थाहा थिएन भनौँ, अहिले चाहिँ थाहा छ जस्तो होइन कि। त्यही पनि त्यो टाइममा चाहिँ म साँच्ची नै त्यो एउटा सबैलाई हुन्छ होला होइन, लाइक फर्महरूमा सेक्स लेखाएको छ भने के भन्न खोज्या होला यो जस्तो चाहिँ ऊ गर्थेँ क्या, सोच्थेँ। अनि त्यही कन्सेप्टलाई अलिकति जोक बनाएर भन्दै थिएँ क्या मैले चाहिँ त्यसमा, लाइक सबैलाई आपत चाहिँ पर्छ।
खोइ त एन्सर?
अब त्यो मैले खासमा त्यो त्यहाँनिर भर्जिन चाहिँ लेखेको थिइनँ होइन, बट मैले खाली छोड्दै थिएँ होइन, त्यो के हो मैले नबुझेर खाली छोड्दै थिएँ। तर पछि चाहिँ त्यसलाई नै मैले कतिले त त्यस्तो गऱ्यो होला नि भनेर अनि गर्दा
भनेपछि आफ्नै रियल लाइफमा भएको कुराहरू तपाईँले कमेडीमा एक्सप्रेस गर्नु।
हामीले अब कमेडीमा चाहिँ आफ्नै रियल लाइफमा भइरहेको, फेस गरिरहेको, अरूको हेरेर थाहा पाएको कुराहरूलाई चाहिँ लाइक अलिकति मिलाएर अनि अलिकति मसला ससला हालेर पेस गर्ने हो, त्यही गरिरहेको छु।
कमेडीमा भल्ग्यारिटी एक्सप्रेस गर्नु कतिको जरुरी छ जस्तो लाग्छ?
I don't think कमेडीमा भल्ग्यारिटी चाहिन्छ, because एकदमै क्लिन वेमा पनि कमेडी हुन्छ भनेर नै कमेडी च्याम्पियनले I think यत्रो राम्रो रेस्पोन्स पाइरहेछ होइन, एकदमै क्लिन कमेडी हुन्छ। अब कमेडी च्याम्पियनको त पादमा पनि सेन्सर लगाइन्छ होइन, अब हुन्छ नि त्यसमा पनि टुट हाल्दा हुन्छ क्या, एकदमै ऊ हुन्छ, लाइक फ्यामिली सो हो नि त। सो क्लिन कमेडीमा नि मान्छेहरू चाहिँ हाँसी नै हुन्छन्, बट अब हाम्रो एजको अथवा कति मान्छेहरूलाई चाहिँ नन भेज कमेडी नै मनपर्छ, त्यो आफ्नो एज डिफ्रेन्सले होला सायद भइहाल्छ।
एज अ होल कमेडी च्याम्पियनको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो नारियाजीको?
एकदमै बेस्ट होइन, लाइक सुरुदेखि आउँदै होइन, अनि जो मान्छेहरूलाई चाहिँ मैले लाइक हुन्छ नि वाउ पाराले हेरिन्थ्यो नि उहाँहरूलाई नै कम्पिटिटर पाएँ, अनि एकदमै रमाइलो लाग्थ्यो क्या मलाई। अब जजहरू त्यस्तै राम्रो हुनुहुन्छ, लाइक मैले त्यत्रो बेइज्जत हाने पनि मलाई केही भन्नु भएन, खुसी लाग्यो। Because अहिले त अब रोस्ट राउन्डै भइरहेछ हाम्रो होइन, हामीले अब फेरि आएर रोस्ट गर्नुपर्ने हुन्छ, म त इन्तजार गरेर बसिरहेको छु उडाउनलाई, रमाइलो हुँदैछ, रमाइलो
अब सबैजनालाई फेरि पनि उडाउने त्यो प्लान छ होइन?
होइन, उडाउने त नभनौँ, बट वास्तविकता भन्दा केही पनि हुँदैन होला, तर मान्छेहरूले उडाएको सोध्छ, म चाहिँ वास्तविकता नै भन्छु कि सोचिरहेको छु होइन। मलाई पनि कतिले उडाइरहेछन् नि त, अनि उडाउनु राम्रै कुरा हो। कमेडीमा चाहिँ रोस्ट भयो भने नि अलिक मसला हालेर अलिकति रमाइलो हुन्छ क्या, रोस्ट भयो भने नि रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँले पहिलोपटक कमेडी गर्नुभएको कतिको याद छ?
एकदम याद छ। खासमा पहिलोपटक मैले कमेडी गरेको चाहिँ मेरो डेयर थियो होइन। अनि मलाई चाहिँ के लाग्थ्यो भने म चाहिँ अब कम्पेयर गर्थेँ क्या, एकदमै नराम्रो बानी छ मेरो कम्पेयर गर्ने। अनि अब स्ट्यान्डअप कमेडियनको भिडियोहरू हेरेर योभन्दा त यो राम्रो छ, यस्तो त मै गरिदिइहाल्छु नि पाराको हुन्छ नि, एकदमै मान्छेहरूले भन्दा चाहिँ कस्तो छुच्चो बानी भन्छ नि, म चाहिँ त्यस्तै थिएँ क्या। अनि मेरो साथीहरूले चाहिँ ल हिम्मत छ भने त नि गरेर देखा नि त भन्ने टाइपको भनेको थियो, ल हिँड भनेर। अनि अडिसनमा गएर अडिसन दिएर अनि मैले चाहिँ मेरो फर्स्ट भिडियो लाइक 6 मन्थ अगाडि आएको थियो होला, धेरै भएको छैन म यो सेक्टरमा छिरेको, त्यही भएर आफूले आफूलाई एकदमै लकी ठान्छु होइन। प्लेटफर्मै फर्स्टमै राम्रै प्लेटफर्म पाएँ, अब राम्रै हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
भनेपछि त्यसपछि लाफ नेपाल कमेडीमा जानुभयो अनि त्यसपछि कमेडी च्याम्पियनमा आउनुभयो तपाईँ।
त्यो लाफ नेपालमा गएँ अनि एक दुईवटा भिडियो आयो मेरो, अनि त्यहाँनिर सम पर्सनल रिजनले मैले छोडेँ लाफ नेपाल। अनि बसिरहेको थिएँ, then अब त्यो कमेडी च्याम्पियनको ऊ भइरहेको थियो नि त, अब आउँदैछ फर्स्ट रियालिटी सो कमेडीको भनिरहेको थियो। अनि I tried, एकचोटि ट्राई हानिदिउँ न होइन, के थाहा भाग्यको कुरा हो, भइहाल्यो भने त भन्ने टाइपले ट्राई हानेको थिएँ एन्ड I'm here.
Okay, कस्तो पाइराख्नु भएको छ रेस्पोन्स दर्शकहरूबाट? पोजिटिभ नेगेटिभ कस्तो छ?
यस्तो हो, अब कतिजनाले चाहिँ होइन एकदम सपोर्ट गर्नुभएको छ, एकदमै सपोर्ट गर्नुभएको छ, लाइक एकदमै राम्रो हो भनेर भन्नुभइरहेछ। अब कतिजनाले चाहिँ एकदमै मिठो मिठो गाली दिनु भइरहेछ, thank you so much. मैले नयाँ नयाँ गाली सिकेँ हजुरहरूको कमेन्टबाट होइन। होइन लाइक एकदमै नराम्रो गाली पनि
अब त्यो गालीलाई पनि कमेडीमा एक्सप्रेस गर्ने हो कि त गालीलाई?
एकदम एक्सप्रेस गर्नुपर्छ। यसै त ननभेज कमेडी एकदमै चलिरहेछ होइन, अनि म अमिलो मिसाएको जस्तो पनि हुन्छ। Thank you so much. अब कहिले नसुने नसुनेको अब यसरी थाहा हुन्छ नि त, लाइक अब भन्न त नभने, बट कोही कोहीले चाहिँ यस्तो मिठो कमेन्ट हुन्छ नि उनीहरूको, लाइक घरमा भात डढ्यो भने पनि मेरो कमेडीले डढ्या जस्तो टाइपको कमेन्ट हुन्छ क्या, एकदमै लाइक आमा मनैदेखि गाली दिनुहुन्छ होइन। उहाँहरूलाई नै एकदमै धन्यवाद। अब बिस्तारै उहाँहरूलाई पनि मन परोस् भन्ने चाहिँ म ट्राई गर्छु, त्यति राम्रो गर्दै जान्छु।
अहिलेसम्म जतिसम्म देख्नुभयो तपाईँले कमेन्टहरू होइन, वेर्ड लागेको हुन्छ नि, एकदम नराम्रो लागेको कमेन्ट चाहिँ केही छ त्यस्तो याद?
छ नि, मैले फर्स्ट टाइम कसैले मलाई एकदमै नराम्रो कमेन्ट, केटीहरूलाई एउटा गाली दिन्छ नि, अब त्यो गाली चाहिँ मैले धेरै पाएको थिएँ क्या, फर्स्ट टाइम नै भनौँ होइन, मैले त्यस्तो सुनेकै थिइनँ। लाइक कसैले चाहिँ मलाई आएर पछाडि कुरा त काटिहाल्छन् क्या, but like directly you're this भनेर भन्छ नि, भनेको थिएन। बट कमेन्ट पढेपछि चाहिँ अहिले त बानी परिसक्यो। एकदमै नराम्रो गाली हुन्छ नि, लाइक अब सानोतिनो क्रिटिसिजम त यहाँबाट जान्छ होइन, हामीले नोटिस हुँदैन, बट त्यो चाहिँ हर्टैबाट गएको थियो क्या, चुरे हानेर त्यो छिरे हानेर हुन्छ नि, त्यसरी गएको थियो। एकदमै नराम्रो कमेन्ट थियो।
ओके, उहाँहरूलाई के भन्न चाहनुहुन्छ जो दर्शकहरूले चाहिँ तपाईँलाई नेगेटिभ कमेन्ट दिनुभएको छ उहाँहरूलाई?
यस्तो हो, हजुरहरूको गल्ती होइन होइन, हजुरहरूको गल्ती होइन। अब आफ्नो फेभरेटिजम हुन्छ नि, फेभरेट कमेडियन्स हुन्छ। अब हजुरलाई मेरो लाइक स्टाइल मन पर्दैन, कतिलाई चाहिँ म र्युड लाग्छ बोलेको, मेरो चाहिँ बोली नै यस्तै हो, I'm extremely sorry for that होइन। एकदमै छुच्चो बोली छ क्या मेरो चाहिँ, अनि अलिक ठाडो रोस्ट हुन्छ मेरो चाहिँ, because मलाई घुमाइ उराइ कुरा गर्न आउँदैन, भर्खर त 18 वर्ष हो, so you can expect me to like हुन्छ नि म्याच्योर कन्टेन्ट निकालेर I'm trying my best होइन। अब जो जसलाई चाहिँ म अलिक मन पर्दैन भन्नाले पनि बहिनी कमेडीले तँलाई हानेको भन्ने टाइपको फिलिङ आउँछ भने I try my best, हजुरहरूले पनि बिस्तारै मलाई मन पराउनुहोस् भनेर। अनि नेगेटिभ कमेन्ट त गर्नुपर्छ, गर्नुहोस् गर्नुहोस्, एकदमै गर्नुहोस् होइन। नेगेटिभ कमेन्ट गरेर अब चाहिँ म यसले पनि यो पनि मेरो फ्यान हुने गरेर बनाउँछु भन्ने प्रोत्साहन आउँछ क्या मनमा।
ओके, जब तपाईँ कमेडीमा लाग्नुभयो होइन, घर परिवारले चाहिँ के भन्नुहुन्थ्यो, कतिको सपोर्टिभ हुनुहुन्थ्यो उहाँहरू?
घर परिवारले त अब त्यस्तै हो। फर्स्टमा त मैले मेरो मम्मी बाबालाई भनेकै थिइनँ म कमेडी सेक्टरमा लागेको छु भनेर, but due to some reasons like first भिडियोमै कुनै कुनै प्रब्लम आइरहेको थियो, अनि त्यही कारणले चाहिँ अनि मम्मी बाबालाई थाहा भयो। अनि फर्स्टमा चाहिँ मैले टन्नै गाली खाएँ, अनि गाली खाएँ, बट पछि मैले उहाँहरूलाई कन्भिन्स गरेँ क्या, लाइक अब ए यत्रो साइन्स पढिस्, अब गएर मान्छे हँसाएर दुनियाँ हँसाएर बस भनेर भन्नु गाली गर्नुहुन्छ नि त होइन। But now they are supportive, like अब त यहाँ यस्तो ठाउँमा आइसकिस् भने गर्न के गर्छस्, तर नराम्रो बाटोमा नलाग, do your best भन्नुहुन्छ। बट अब रिलेटिभ्सहरू आफन्तहरू त अब कुरा काट्नेले काटिरहेछन्, त्यो होस् है छोरी बिग्रिदिएर कस्तो कस्तो बोलेर हिँड्छे, जजलाई उडाछे बस्या छे टाइपको त हुन्छ, बट it's fine, त्यो अब हुन्छ, केटी भएपछि कुरा काट्ने हुन्छ नै।
ओके, एज अ होल कमेडियनको रूपमा तपाईँ देखिनु भएको छ, प्रस्तुत हुनुभएको छ, आफूलाई अगाडि बढाइराख्नु भएको छ होइन, यो यात्रा कतिसम्म होला, के होला, के लाग्छ तपाईँलाई, कतिसम्म पुग्छ जस्तो लाग्छ?
मलाई चाहिँ लाइक यो यात्रा अब अगाडि बढ्छ अनि मैले यहीबाट नै अरू अरू फिल्डहरूमा पनि ट्राई गर्छु। अनि आफ्नै सोहरू अब यहाँ कमेडी च्याम्पियनबाट निस्केपछि आफ्नै एउटा सो जुन मैले एउटा चियासँग चटक सो त्यो चलाइरहेको थिएँ होइन, त्यही सोहरू कन्टिन्यू गर्छु। अनि नयाँ नयाँ अलिकति न्यू क्रिएटिभ वेजमा नयाँ नयाँ सोजहरू ल्याउँछु। कमेडीकै मात्र नभएर पनि कुनै कुनै सोहरू लाइक कसैलाई हुन्छ नि यस्तो भइदिए हुन्थ्यो वाला थट छ भने होइन, त्यही थटलाई अब हामीलाई कहिलेकाहीँ लाग्छ नि, त्यही थटलाई ल्याएर नयाँ नयाँ सोहरू अनि त्यस्तै गरिरहेको हुन्छु। ओपन माइकहरू त गरि नै रहेको छु पर्फेक्ट हुनको लागि, बिस्तारै अघि बढ्छु। सो I think सकेसम्म चाहिँ टिकोस् है होइन, टिकौँ नै जस्तो लागिरहेछ, because अब लागिसकेपछि किन ब्याक अफ हुने भन्ने सोच छ मेरो चाहिँ। बट गाह्रो चाहिँ एकदमै गाह्रो हुन्छ, एकदमै प्रेसर हुन्छ। अब पहिला पहिला फर्स्ट फर्स्टमा कमेडी गर्दा चाहिँ मैले लाइक अब त्यो अरू अरू कुराको प्रेसर हुन्छ, कमेडी गरिदिउँ न रमाइलो भनेर गरिन्थ्यो। अहिले त कमेडीले नै प्रेसर हानिरहेछ कि, एकदमै प्रेसर हुन्छ। लाइक नेगेटिभ कमेन्ट्स, क्रिटिसिजम होइन, केटी भएर यस्तो बोलिरहेछ, अनि त्यसपछि आएर अब कतिजनाले त्यो हुन्छ नि नगर कमेडी भन्ने टाइपको पनि भइरहेको हुन्छ। तर प्रेसर त हुन्छ, एकदमै गाह्रो चाहिँ लाग्छ मलाई कहिलेकाहीँ चाहिँ। अनि त्यही हो।
ओके, कुनै प्रोग्राममा प्रस्तुत हुँदा चाहिँ स्क्रिप्टहरू लेख्न कतिको सहज कतिको गाह्रो के हुन्छ?
स्क्रिप्ट त यस्तो हुन्छ, हामीले स्क्रिप्ट चाहिँ म चाहिँ हतपत स्क्रिप्टै लेख्छु भनेर त्यो लेख्दिनँ होइन, बट त्यही भएर नै म कहिलेकाहीँ मेरो कमेडीमा के के बोलिदिरहेको हुन्छु क्या, एकदमै नसोचिकन बोलिदिरहेको हुन्छु, प्रब्लममा पनि परिरहेको हुन्छु म त्यही कारणले। तर एउटा स्क्रिप्ट रेडी नै गर्ने हो भने चाहिँ 1 विक टाइम त लाग्छ मजाले, because like यो कुरा बोल्दा कसैलाई केही पेज त पर्दैन भनेर सोचेर एकदमै सोच विचार पुऱ्याउनुपर्छ। अनि फेरि हामी नेपालीहरूको त बानी छ पुरा अब जे कुरामा पनि केही निकालेर त्यसलाई ठुलो बनाउने होइन। सो एकदमै गाह्रो हुन्छ स्क्रिप्ट लेख्न, मलाई चाहिँ गाह्रो लाग्छ because म त झन् जे पनि भनिदिन्छु, त्यही भएर लाइक कोही रिसाउँदैन नि पाराले सोची सोची लेख्नुपर्छ। अनि
ओके, हामी अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
मलाई चाहिँ अब माया गर्नेले माया गरिरहनु भएको छ होइन, प्लिज सपोर्ट गरिराख्नुहोस्, अझै पनि धेरै अगाडि बढ्नु छ मलाई, एकदमै अगाडि बढ्नु छ। अब कमेडीको म अहिले 10% पनि मैले क्याप्चर गरेको छैन होइन, मलाई 90-100%सम्म पुग्नु छ, त्यही भएर सपोर्ट गरिदिइराख्नुहोस्। बरु अब केही हजुरहरूलाई यसमा तैँले यस्तो गर भन्यो भने कमेन्टमा गएर यस्तो गर भनेर भनिदिँदा हुन्छ, गाली दिनुको सट्टा। अनि कमै गाली दिनु होला कृपया, मेरो गाली सुन्ने बानी अलि थिएन होइन। अनि त्यही माथि भर्खर भर्खर त 18+ भइरहेको छु, मैले यति धेरै गाली सिक्नु पनि राम्रो होइन, घरमा बाबाआमाले मार्छन्। अनि प्लिज सपोर्ट गरिदिनु, माया गरिदिइराख्नु है, त्यही हो।
ओके, नारियाजी, तपाईँको यो एज अ कमेडियन रूपमा प्रस्तुत भइराख्नु भएको छ, तपाईँको सफलता होस् होइन, अगाडि यात्रा एकदम राम्रो होस्, धेरै धेरै शुभकामना छ।
हजुर, thank you.
समयको लागि धन्यवाद छ।
एकदमै thank you. त्यसै नि म बेरोजगारै हो अहिले त। हजुर, एकदमै thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।